अत्याधिक बढेको छ। आज एकदमै हुस्या लागेको अवस्था छ। जाडो बढेसँगै भक्काको व्यापार पनि अत्याधिक फस्टाएको छ। अहिले लाइन लागेर भक्का खानुपर्ने अवस्था छ। उहाँहरू सबैजना यहाँ लाइनमा पनि हुनुहुन्छ। विशेष गरी हामीले सामान्य बोलचालको भाषामा हामी भक्का भन्छौँ, तर यसको वास्तविक नाम भने यो राजवंशी भाषाबाट आएको यो शब्द भाका हो। यो भाका चाहिँ यो यसरी चुलो आगो बालेर भाँडा राखिन्छ र भाँडामा पानी भरि हुन्छ। त्यो भरि पानीमाथि तपाईँहरूले बिर्को चाहिँ यहाँ माटोको यो बिर्को बनाइएको छ, त्यसमाथि सानो दुलो छ, त्यसबाट बाफ आउँछ र बाफ माथि आएपछि त्यो भाका यो चामलको पिठोबाट यो भाका निर्माण हुन्छ। यो स्वास्थ्यका लागि पनि राम्रो। र अहिले विशेष गरी यो झापामा यो जाडो मौसममा चाहिँ भाका एकदमै चर्चित भएको छ। सबैजनाले खानुहुन्छ। यहाँ को ठुलो को सानो भनेर कसैले पनि रोकिएको छैन। भाका चाहिँ हरेक घर घरमा यो भाका पहिला पहिला राजवंशी समुदायमा मात्रै यो चल्ती भएको यो भाका अहिले भने को राजवंशी, को पहाडे, को बिहारी, कोही कुनै पनि समुदायलाई यहाँ अहिले यो भाकाले रोकेको छैन। यो जसको पनि घर घरमा यो भाका चाहिँ अहिले खाने गरिन्छ। भाका बेच्नलाई आज हामीलाई यो आदर्श कम्प्लेक्सको अगाडि हाम्रो बहिनीलाई चाहिँ एकदमै धमाधम भइरहेको छ। साना साना नानीहरू पनि प्रतीक्षामा छन्। र यो भाका चाहिँ के हो र कसरी चाहिँ यस्तो यो भाका चाहिँ यसरी चर्चित भएको हो यो झापामा? र यहाँ झापामा भाका दिवस, राष्ट्रिय भाका दिवस पनि मनाउने गरिन्छ। यो यसरी चाहिँ आदर्श मावि श्री आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयको अगाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ भाका यसरी बनाइँदैछ र भाका दिवसको बारेमा पनि म यहाँ आदरणीय मोहन राजवंशीज्यूसँग दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। मोहनजी, भाका दिवस के हो? भाका दिवसको बारेमा जानकारी दिनु न।
सर्वप्रथम त सबैमा नमस्कार। साँच्चीकै भन्नुपर्दाखेरि आजदेखि अलिकति यो जाडो आयो कि भन्ने हामीलाई महसुस भइरहेको छ, किनकि त कतै नदेखिने अवस्था यो कुहिरोले गर्दाखेरि। र सँगसँगै यो हाम्रो अहिले यो जुन भाका हामीले अन्तर्राष्ट्रिय लेभलमा जुन पहिचान गरेका छौँ, पहिलादेखि त थियो नै यो हाम्रो परम्परा, हाम्रो संस्कार र रीतिरिवाज सँगसँगै यो जोडिएको एउटा कोच समुदायको यो भाका भन्ने अहिले देशव्यापी नै भएको छ। यो अन्तर्राष्ट्रिय लेभलमा चिनाउने काम गरेका छौँ हामीले। विगत यो 15-16 वर्ष अगाडि नै हामीले यो कोचिला गाउँबुढो फ्रन्टले जुन राष्ट्रिय भाका दिवस पहिलोचोटि बिर्तामोडमा यो राष्ट्रिय भाका दिवस सञ्चालन गरिराख्दाखेरि अहिले हामी राजवंशी समाज विकास समितिले यो जुन राष्ट्रियकै लेभल एउटा फुडको हिसाबले र यो अहिले राष्ट्रियकै अन्तर्राष्ट्रियकै लेभलले हामीले चिनाउने जुन यो एउटा फुड फेस्टिभलको रूपमा पनि लिएर र यो एउटा खाजाको रूपमा लिएर यो भाका भन्ने जुन छ, एउटा चामलको भिजाको पिठोबाट बन्ने जुन उमालेको उम्लेको पानीको बाफबाट बन्ने जुन यो भाका हो, अहिले विभिन्न ठाउँमा यहाँ तराई भेगमा मात्रै नभएर पहाडी भेगमा पनि तपाईँको चाहिँ नि यो भाका बन्ने गर्छ। विभिन्न जात जातिले बनाउने गर्छ। पहिला कोच समुदायले मात्रै यो भाका बनाउने गर्थ्यो। अहिले विभिन्न भर्खरै यहाँ सुरुङ्गा बजारमा पनि मेरो व्यवसाय छ। सुरुङ्गा बजारमा तपाईँको चाहिँ नि लगभग लगभग 20-25 ठाउँमा यो विभिन्न जातिका होइन, विभिन्न जातिका सबै जातिले यो भाकालाई व्यवसायको रूपमा लिएको छ। अहिले भैलाडुबामा भन्नु हो भने अहिले यो आदर्श विद्या मन्दिरको अगाडि हामीले यो हाम्रो बहिनी देवका राजवंशी यहाँ बनाउँदै गरेको यो भाका होइन, अहिले यहाँ तपाईँको चाहिँ नि भैलाडुबामा मात्रै लगभग 22-23 ठाउँमा विभिन्न गाउँमा विभिन्न टोलमा बनिरहेको अवस्था छ। र यो जाडोको सिजनमा एकदमै यसलाई खाजाको रूपमा मानिने गर्छौँ हामीले। र यसले असर गर्ने, यसले कुनै साइड इफेक्ट गर्ने भन्ने कुरा केही पनि छैन। यो एकदम शुद्ध होइन चामलको पिठोले बनिएको भाका हो। र अहिले जाडोको सिजनमा यसलाई पाचन शक्ति बढाउनको लागि र यसलाई एकदम तातो महसुस गराउनको लागि पनि यो भाकालाई अलिकति धेरै व्यापक रूपमा हामीले मान्ने गर्छौँ।
र अब आउँदो यही हाम्रो राष्ट्रिय भाका दिवस एकदम नजिकै आउँदै गरेको यो पुस हाम्रो 29 गते राष्ट्रिय भाका दिवस हाम्रो यस राजवंशी डुमलाल राजवंशी रङ्गशालामा फेरि पनि हाम्रो भव्य र सभ्य रूपमा फेरि मनाउने गर्छौँ होइन। सबैलाई फेरि आजदेखि नै मैले यो पौष 29 गतेको जानकारी पनि गराउँछु। भव्य र सभ्यको रूपमा फेरि पुस 29 गते डुमलाल राजवंशी रङ्गशालामा हामी पनि यसपालि पनि विगत धेरै वर्षदेखि हामी मनाइरहेका छौँ, फेरि यसपालि पनि हामी राष्ट्रिय भाका दिवस मनाउने गर्छौँ। हस्, धन्यवाद।
पौष 29 गते राष्ट्रिय भाका दिवस मनाउने कोच राजवंशी फन्ड ग्रफ फन्ड
राजवंशी समाज
तथा राजवंशी समाज विकास समितिले यो राष्ट्रिय भाका दिवस पनि पुस 29 गते मनाउनेछ। यसरी नै त्यहाँ पनि भक्का बन्नेछ। तपाईँहरूले त्यहाँ निःशुल्क भक्का पनि खान सक्नुहुन्छ। मिठा मिठा परिकार, सब्जी, अचारको साथमा त्यहाँ पनि भक्का चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ। आज भने यहाँ भक्का खानेको लाइन लागेको छ।
पुस 29।
यो लाइन चाहिँ एकदम अहिले पालो। मोहनजी, तपाईँको पालो कति कति समय पछाडि आयो?
एकदम हामी लगभग लगभग आधा घन्टाभन्दा बढी पर्खिनु पर्यो होइन।
आधा घन्टा।
यहाँ किनकि एकदम भिडभाड बढेकोले गर्दाखेरि जाडो पनि बढ्यो, सँगसँगै यो भिडभाड पनि बढ्यो होइन। यहाँ बहिनी देवका राजवंशी यहाँ बनाउनै भ्याएको छैन क्या भक्का, यहाँ स्टकमै राखेको छैन। अब यहाँ हेर्नु न कति फास्ट गरिराख्नु भएको छ उहाँले, तर बनाउनै भ्याएको छैन। यहाँ हाम्रो लाइनमै हुनुहुन्छ।
यहाँ हेर्नुहोस्, हाम्रो भाइहरू पनि यहाँ भक्का खाने लाइनमा हुनुहुन्छ। यहाँ आज लाइन लागेर भक्का खानुपर्ने अवस्था छ। यो चाहिँ श्री आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयको अगाडि आदर्श कम्प्लेक्स को यो आँगनमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ भाका खानेको लाइन छ। यो एकजना होइन, दुईजना होइन, यहाँ चाहिँ यो हाम्रो बहिनीले भाका बनाएर एकदमै बाँड्न नसकेको अवस्था छ। तपाईँहरू पनि भाका खान चाहनुहुन्छ भने आदर्श कम्प्लेक्स अगाडि बहिनी देवका राजवंशीले बनाएको भाका। बहिनी, चिनी हालेर पनि बन्छ कि बन्दैन? ल, नुन हालेर मात्रै होइन, चिनी हालेर पनि भाका बन्छ भन्दै हुन्छ बहिनीले। एकदम राम्रो, एकदम राम्रो छ। दाजु, तपाईँ पनि भाका खान आउनुभएको हो? लु, भक्का खाएर धक्का लाउने भन्दै हुनुहुन्छ दाजुले। ल, यति यो रमाइलो जानकारी तपाईँहरूलाई मैले राखेँ। यहाँहरू सबैले हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। गाउँले आवाज तपाईँहरूले फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरूको दिन सुखमय बितोस्। यो चिसो मौसममा एकदमै मौसम अहिले चिसो चिसो भइरहेको छ। सतर्कता साथ यहाँहरू बस्नुहोला, न्यानो न्यानो कपडा लगाएर बस्नुहोला। यो झापाको दृश्य अहिले मैले तपाईँलाई देखाइरहेको छु। यो भक्का खानेको लाइन पनि देखाएँ, भाकाको बारेमा विशेष जानकारी पनि तपाईँहरूलाई मैले देखाएँ। यी विविध जानकारीहरूसँगै गाउँले आवाजमा जोडिनुहोला। हवस् त, धन्यवाद। नौवटा भाइ, नौवटा भक्का लिन आएको छ। यहाँ भक्का तयार छ बहिनी?
भर्खर तयार तयार तयार।
तयार? ल, आजको यो पिठो सक्यो, अघि भनेको थिएँ पिठो सक्यो, अब
सकिन आँट्यो,
सकिन्छ पिठो?
सकिन्छ।
ल, पिठो सकिने भयो, भक्काको पिठो आजको सकिने भयो। ल, भाइ पनि नौवटा लिन आएको छ। यो नौवटाले धेरै नै तान्नेछ फेरि। अब पिठो सकिन्छ बहिनीको, अब चाँडै नै। आज छिटो सकिएको छ। अब एकछिनमा आउनेलाई के भन्नुहुन्छ त? Bye bye.
By by भोलि।
ल, भोलि आउने, एकछिनमा आउनेलाई भोलि भनेको छ। यहाँ बहिनी पनि आइपुग्यो। अब यहाँ भक्का अहिले एकदमै बेच्नलाई।